यो दुखाइ किन हुन्छ डाक्टर साहब? यो दुखाइ नभएको भए हुन्थेन शरीरमा? यो दुखाइ त मान्छेलाई पीडा जस्तो, एक हिसाबले पीडा जस्तो भयो होइन?
होइन, दुखाइ भनेकै
यो साँच्चीकै पीडा दुखाइ नै नभएको भए त गजब हुन्थ्यो होला नि।
हजुर, दुखाइ भनेकै पीडा त हो होइन, दुखाइ भनेकै पीडा हो होइन। तपाईँको दुखाइ नभएको भए त अब के हुन्थ्यो संसार भन्न सकेन होइन। तर जस्तै तपाईँको कुनै, तपाईँ हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ या ल केही गर्दै हुनुहुन्छ, तपाईँको काट्यो औँला होइन, दुखाइ हुन्थेन भने त के हुन्थ्यो भन्नुहोस् त? रगत बगेको बगै होइन, त्यो जुन काटेको भाग छ त्यो त बिस्तारै ड्यामेज हुन थाल्थ्यो होइन, त्यसपछि त्यो त कुहिन थाल्थ्यो। तपाईँको शरीरले ल यहाँ चाहिँ यो ठाउँ चाहिँ मेरो यो अङ्ग चाहिँ अहिले केही घाइते भएको छ है, ल यो चाहिँ घाइते भएको छ, यसको लागि केही गर्नुपर्छ भनेर बुझाउने नै त दुखाइ हो नि होइन। भन्नुहोस् न, जस्तै तपाईँलाई अब भित्र जस्तै ल एपेन्डिसाइटिस भनेर कमनली होइन सबैले बुझ्नुहुन्छ, त्यो एपेन्डिक्स दुखेन भने त त्यो एपेन्डिक्स त फुट्न सक्यो, एपेन्डिक्स त सुन्निन सक्यो होइन, त्यसले त्यसपछि गराउने चिजहरू त अझ भयावह छन् होइन। तपाईँले एपेन्डिक्स दुख्छ र त मान्छे हस्पिटल जान्छ, र एपेन्डिक्स दुखेन भने त के हो, सबै घरै बस्छ। जस्तै एपेन्डिसाइटिस त भयो तर दुखेन भने त मान्छे घरै बस्ने भयो, के थाहै नहुने भयो। एकैचोटि के हुने भयो त, शरीर एकदम होइन अन्तिम अवस्था भइसकेपछि फुटेर केही भइसकेपछि तर त्यो अवस्थामा पनि के हो त, दुखाइ नै भएपछि मान्छे जाने हो नि त, या प्रेसर कम भयो, मान्छे बेहोस भयो, अब केही थाहा नहुने अवस्था भइसकेपछि त त्यो त धेरै ढिला भइसक्यो, त्यो धेरै ढिला भइसक्यो।
त्यो अर्को लग्ने कुरा होला, आफै जाने भने
आफै जाने दुखाइ भएपछि भयो। अनि जस्तै अहिले पनि अब ओपिडीमा आउने मान्छेहरू हामीले हेऱ्यौँ भने त सबभन्दा धेरै के कारण आउँछ त मान्छे त दुखाइले नै आउँछ नि। डाक्टर साहब यहाँ दुख्यो, यहाँ दुख्यो, हड्डी दुख्यो, ढाड दुख्यो, पेट दुख्यो, छाती दुख्यो, सबै तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै कम्प्लेन भनेको दुखाइ हो। र हाम्रो शरीरले कुनै पनि अङ्गमा ल क्षति हुँदैछ है, ल ड्यामेज हुँदैछ है, ल यसलाई केही गर्नु पर्यो है भनेर भन्ने चिजै दुखाइ हो नि त।